आदरणीय दर्शकहरू, आजको यो भिडियोको अर्को श्रृङ्खलामा तपाईहरुलाई धेरै स्वागत छ। विशेष गरी आज मे 3 विश्व प्रेस स्वतन्त्रता दिवस। विश्वभर रहेर पत्रकारितालाई पेसाको रूपमा अवलम्बन गरेका पेसाकर्मीहरूको निम्ति मनाइँदै आएको छ र यो नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरेर आज मनाइएको छ। तर यो स्वतन्त्रता दिवस मनाउन नेपालमा यति सजिलै पाइएको होला त? व्यवस्था परिवर्तन गर्ने क्रममा विभिन्न कालखण्डमा नेपालमा पत्रकारहरूले पत्रकारिताकै क्रममा शहादत प्राप्त गरेका छन्। यसैले त आज हामीले स्वतन्त्रताको रूपमा पत्रकारिता गर्न सकेका छौँ। आजको यो भिडियो सामग्री उनै पत्रकारहरूकै बलिदानीको विषयमा समेटेर बनाइएको छ। आउनुहोस्, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न तपाईहरुलाई अनुरोध गर्दै सुरु गर्न चाहन्छु। सुरु गरौँ कृष्णसेन इच्छुकबाट। उनी नेपाली पत्रकारिता क्षेत्रमा पेसामै रहेर देशको व्यवस्था परिवर्तन सँगै जनताको अवस्था परिवर्तन गर्ने अठोटका साथ सुरु भएको माओवादी जनयुद्धमा होमिएका थिए। त्यसै क्रममा माओवादी जनयुद्धकै क्रममा 20 मे 2002 मा तत्कालीन सरकारका प्रहरीद्वारा महेन्द्र प्रहरी क्लबमा राखिएका इच्छुक त्यहीँभित्र मारिएका थिए। जनादेश साप्ताहिकका सम्पादक कृष्ण सेनलाई 20 मे 2002 मा प्रहरीले गिरफ्तार गरी हिरासतमा राखिएको थियो। हिरासतमा यातनाका कारण 27 मे 2002 मा उनको मृत्यु भएको रिपोर्ट सार्वजनिक भएको थियो भने उनको शव अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन र फेला पार्न सकिएको छैन। यस्तै अर्का पत्रकार हुन् ज्ञानेन्द्र खड्का। राष्ट्रिय समाचार समितिका पत्रकार ज्ञानेन्द्र खड्कालाई माओवादी विद्रोहीहरूले नै आफ्नै घरबाट अपहरण गरी सिन्धुपाल्चोक जिल्लाको ज्यामिरे भन्ने गाउँको बीचमा रुखमा बाँधेर खुकुरीले घाँटी रेटेर हत्या गरेका थिए। यस्तै पत्रकारिताकै क्रममा शहादत प्राप्त गरेका अर्का पत्रकार हुनुहुन्छ देवेन्द्र राज थापा। 11 अगस्त 2004 मा रेडियो नेपालका पत्रकार देवेन्द्र राज थापालाई माओवादीहरूले 26 जुन 2004 मा अपहरण गरी 11 अगस्त 2004 मा हत्या गरेका थिए। माओवादी विरुद्ध तत्कालीन सरकारलाई समर्थनका समाचार लेखेकै कारण अपहरण पश्चात मारिएका थापाको मृत शरीर 4 वर्षपछि फेला परेको थियो। यसरी नै मारिएका पिपरा बजार कलैया बाराका अर्का पत्रकार हुन् वीरेन्द्र शाह। नेपाल एफएम, दृष्टि साप्ताहिक र एबी न्युज टेलिभिजनका पत्रकार वीरेन्द्र शाहलाई पनि माओवादीहरूले 5 अक्टोबर 2007 मा अपहरण गरी हत्या गरेका थिए। उनको शव 8 नोभेम्बर 2007 मा एक महिनापछि फेला परेको थियो। यति हुँदा पनि नेपालमा पत्रकारहरूलाई मार्ने प्रक्रियाहरू बन्द भएको छैन। अर्का महिला पत्रकार हुन् उमा सिंह। उमा सिंह त्यस्ता पत्रकार थिइन् जो नेपालमा हत्या गरिएका पहिलो महिला पत्रकार थिइन्। जनकपुर टुडे दैनिक र रेडियो टुडे एफएमकी पत्रकार उमा सिंहलाई 12 देखि 20 जनाको समूहले उनको घरमा घुसेर धारिलो हतियारले प्रयोग गरी 11 जनवरी 2009 मा धनुषाको जनकपुरमा ती समूहले उमाको आफ्नो कार्यकक्षमा हत्या गरेका थिए। क्रूर हत्या भनिन्छ यसलाई। अर्का पत्रकारलाई पनि पर्साको वीरगञ्जमा स्थानीय पत्रिकाका प्रकाशक पुष्कर बहादुर श्रेष्ठलाई जनतान्त्रिक तराई मुक्ति मोर्चाका सदस्यहरूले गोली हानी हत्या गरेका थिए। मधेस आन्दोलनको क्रममा आक्रोशित समूहले श्रेष्ठलाई खेदी खेदी गोली हानेर ठाउँका ठाउँ हत्या गरेका थिए। तुलसीपुरको दाङमा तुलसीपुर एफएमका अध्यक्ष देवी प्रसाद धिताललाई कार्यालयबाट घर फर्कने क्रममा अज्ञात समूहले 22 जुलाई 2010 मा मोटरसाइकलमा यात्रा गरिरहेका बेला गोली हानी हत्या गरेको थियो। पनि केही हप्ता अघि मात्रै 2081 चैत 15 गते राजावादी भनिएका एउटा समूहले गरेको शक्ति प्रदर्शनमा रिपोर्टिङका लागि गएका एबी न्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकलाई काठमाडौँको तिनकुने स्थित एउटा घरभित्र आगो लगाएर जिउँदै जलाएर हत्या गरिएका थिए। हामीले आजको दिनलाई प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाइरहँदा विभिन्न समयमा भएको घटना र त्यसको समाचारका लागि तैनात रहेका पत्रकारहरु मारिए, तर अबका दिन मर्ने र मार्ने कार्य बन्द होस्। र आजको यो छोटो भिडियो सामग्री र विशेष भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद दिँदै र आगामी अर्को श्रृङ्खलामा तपाईहरुसँग भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्ते।